नमस्ते, 안녕하세요। ओके गाइज, म एमआर राई। आज पनि म तपाईहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आजको विषय छ एकदमै तपाईहरूलाई झुक्क्याउने खालको ग्रामर, इपिएस टपिक एडभान्स ग्रामरलाई चाहिँ मैले लिएर आएको छु। यसले तपाईहरूलाई इपिएस इक्जाममा धेरै नै सहायता दिनेछ, सहायता मिल्नेछ भन्ने मैले आशा राखेको छु। र धेरैजना यहाँहरूले मलाई सर यसको चाहिँ भिडियो बनाउनुपर्छ, एकताल यसको भिडियो तपाईहरूले हाल्नुहोस्, पोस्ट गर्नुहोस् भनेर अफर गरेको हुनाले मैले यो बनाएको हुँ। र यस्तै भिडियोहरू आउँदा दिनहरूमा पनि म ल्याउने नै छु र त्यसको लागि तपाईहरू ढुक्क भएर बस्दाखेरि हुन्छ। र एडभान्स ग्रामर मात्र नभएर हामीले बेसिक ग्रामर अनि अनलाइन इक्जाम हरेक सुविधाहरू पाउन सक्छौँ। र विशेष त अब कतिपय गाइजहरू तपाईहरू भनेको चाहिँ फाइनल इक्जामको पर्खाइमा हुनुहुन्छ, बुकहरू सिध्याएर बस्नु भएको छ, सिबिटीको लागि रेडी हुनुहुन्छ, युबिटीको लागि रेडी हुनुहुन्छ हैन। त्यस कारणले गर्दाखेरि यो एडभान्स ग्रामर चाहिँ मैले तपाईहरूलाई चाहिँ पस्कन सके भने तपाईहरूलाई धेरै फाइदा पक्कै पनि मिल्नेछ भन्ने आशा राखेको छु। त्यस कारणले गर्दाखेरि तपाईहरूले सुरुदेखि अन्तसम्म यो भिडियोलाई नछुटाइकन हेर्नुभयो भने धेरै नै फाइदा मिल्नेछ। अब हामी विषयवस्तुतिर जाउँ र यहाँनिर तपाईहरूले पार्ट 7 मा भिएसटी प्लस गो, खुरी गो, यसको अर्थ भनेको एउटै हुन्छ, ए र अनि। भिएसटी प्लस गो लागेको र छुट्टै खुरीगो को अर्थ उस्तै हुन्छ। भिएसटी प्लस आस, अस, यस, हेस भन्नु र खुरेस भन्नु एउटै हो। धेरैजना साथीहरू प्राय झोकिनुहुन्छ यसमा। यसको अर्थ हुन्छ ए र एकाले, खुरेस भनेको त्यसैले उस्तै हो। अब अर्को छ भिएसटी प्लस निका वा ओनिका, अर्को भाषामा खुरनिका, यसको अर्थ पनि उस्तै हो, भएकाले, एकाले, तसर्थ। अब यिनीहरूबीच के कस्तो सम्बन्ध छ, के फरक छ भन्ने कुरा म तपाईहरूलाई सरसर्ती सिकाउन गइरहेको छु। दुई वा दुई भन्दा बढी वाक्यहरू जोड्दा वा एउटा काम सकिएपछि अर्को असान्दर्भिक काम सुरु गर्ने अवस्थामा जोडिन्छ, तर गो अगाडिको क्लज भनेको उपवाक्यमा आस अस जस्तै टेन्स जनाइन्न, गो पछिको पछि मात्र टेन्स जनाइन्छ। खुरीको चाहिँ एउटा वाक्य टुङ्गिएपछि अर्को वाक्यको सुरुमा अथवा अगाडि आउँछ। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि दुईटा वाक्यलाई हामी यदि जोड्छौँ भने त्यस्तो अवस्थामा भिएसटी प्लस गो अथवा खुरीको लगाइन्छ, अथवा एउटा काम सकियो र अर्को असान्दर्भिक एउटै लक्ष्य नभएको हैन, त्यस्तो छ भने चाहिँ काम सुरु गर्ने अवस्थामा पनि जोडिन्छ। गो अगाडिको क्लज जुन छ त्यसमा आशा अस जस्तै शुद्ध राखिन्छ है, टेन्स जनाइँदैन, गो पछि मात्र टेन्स जनाइन्छ। खुरीको चाहिँ एउटा वाक्य जब टुङ्गिन्छ अनि फुल स्टप दिन्छौँ, त्यस पछाडि खुरीको राखेर अनि अर्को वाक्य लेखिन्छ। म तल तपाईहरूलाई उदाहरणमा भन्नेछु। अब यहाँ तपाईहरूले एउटा कुरा के बुझ्नुहोस् भने खुरीगो भनेको खुरथा, खुरथा भवबाट आउँछ है। खुरीगो खुरथा प्लस गो, दा हटेपछि गो, त्यही भएर खुरीगो। खुरथामा फेरि आस अस जोडियो भने खुरेस हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। अब यहाँनिर केही उदाहरणहरू हेरौँ। त्यो उदाहरण हेर्नुभन्दा अगाडि यो कुरा फेरि अलिकति म तपाईँहरूलाई बुझाउँछु। गो चाहिँ जहिले पनि असान्दर्भिक, नमिल्ने काम, अलग अलग लक्ष्यको लागि गरिने काम र विशेष गरेर ठाउँ सरेर गरिने काम हैन, एउटै लक्ष्य नभएको काम, त्यसको लागि चाहिँ हामी गो प्रयोग गर्छौँ। जस्तो मान्छे उठिन्छ अनि टोइलेट गइन्छ, त्यो एउटै घरभित्र हो नि त क्रमशः हैन, एउटै ठाउँमा। तर कुनै पनि व्यक्ति जस्तो बजार जान्छ, बजार गइसकेपछि त्यो मान्छे फेरि कहाँ जान्छ त? बजार जान्छ, बजार गइसकेपछि त्यो मान्छे फेरि आफ्नो फुपूको घरमा जान्छ अथवा चाहिँ मावला घर जान्छ र कसैले भेट्छ भन्दाखेरि त्यतिखेर चाहिँ हामी के गर्छौँ त? गो लगाउँछौँ। म तल उदाहरणमा तपाईँहरूलाई दिन्छु, मैले नेपालीमा सजिलोको लागि यो बताइदिएको हो। अब यहाँ हेर्नुहोस् त, फाबुल मक्को सुक्चेरुल हेस्स भनेको चाहिँ भात खाएर गृह कार्य गर्यो भनेपछि यो एउटै लक्ष्य भएन के। भात पहिले खान्छ, खाएपछि भाँडाकुँडा धुन्छ भनेको अलग कुरा हुन्थ्यो, उसले गृह कार्य गर्छ हैन, अलग प्रसङ्ग, अप्रासङ्गिक भयो। अब यसलाई छुट्याएर गर्दाखेरि फाबुल मगस्स खुरीको सुक्चेरुल हेस्स। हेर्नुहोस् त, टेन्समा पनि यो पास्ट टेन्स छ, यो शुद्ध भए पनि पास्ट टेन्स नै हो, पास्ट टेन्स पास्ट टेन्स यसरी। अनि खुरीको भनेको दोस्रो वाक्यको सुरुमा आयो। अब तल्लो थुआनुन छाक्को रियानुन खुम्निदा भनेको चाहिँ तुवान चाहिँ होचो छ, रियान चाहिँ अग्लो छ। यसलाई एउटै बनाउँदाखेरि, टुक्राएर टुक्राएर लेख्दाखेरि एउटै बनाउँदा यो भयो, टुक्राएर लेख्दाखेरि तुवान चाहिँ होचो छ र अनि रियान चाहिँ अग्लो छ, यति त हो। खुरीको चाहिँ दोस्रो वाक्यको सुरुमा हैन, गो चाहिँ बिचमा, यति हामीले बुझ्दाखेरि भइहाल्छ। बस हामीले यति बुझे पुग्छ। छ भिएसटी प्लस गो अनि भिएस भर्सेज भिएसटी प्लस आस अस, के फरक छ त यी दुईटामा? यहाँ एउटा क्वेसन छ, सुब्क्यासी अनुल मो हिसुम्निका, आज के गर्नुभयो? अब उत्तरमा दुईटा कुरा उसले काम गरेछ। ख्यो होइ ए खादा छिङ्गुरुल मान्नादा, दुईटा। अब ख्यो ए खास छिङ्गुरुल मान्ना सुम्निदा, यसको अर्थ चाहिँ के हो भन्दाखेरि त्यो मान्छे चर्चमा गयो र चर्चबाटै ख्यो होइ एस छिङ्गुरुल मान्ना सुम्निदा, यो अर्थमा भयो। त्यही ठाउँमा, एकै ठाउँमा कुनै पनि काम क्रमशः गरिन्छ भने, काम हुन्छ भने त्यतिखेर आशा अस लगाइन्छ। अब तल्लोमा जाउँ, ख्यो ए खागो छिङ्गुरुल मान्न सुम्निदा, यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि त्यो मान्छे चर्चमा गयो हैन, चर्चमा गयो, त्यस पछाडि चाहिँ छिङ्गुरुल मान्न सुम्निदा भनेको चाहिँ कहाँ भेट्यो त साथीलाई? सायद उसले अनुमान गर्छ कि आमा सायद हैन, आमा आमा भनेको सायद अनुमान, उसले चाहिँ कहाँ भेट्छ? सिजाङ बजारमा भेट्छ, सिजाङ एस अथवा क्याफे एस अथवा खुकचाङ एस फिल्म हलबाट चाहिँ के गर्छ त साथीले भेट्छ। यस्तो अवस्थामा गो लाग्छ के। तर फिङखानेमा हामीले के कुरा बुझ्नुपर्छ भने फिङखानेमा अप्सन तलमाथि हैन, वरपर हामीले ध्यान दिनुपर्छ है, त्यो कुरालाई ध्यान दिएर चाहिँ हामी मिलाउन सक्छौँ। अब अलिकति एउटा इक्जाम्पल तपाईँले दिन्छु। जस्तो आछिमे इरानास वाजाङ सिरे खायो, म बिहान उठ्छु र टोइलेट जान्छु, त्यही ठाउँमा हो नि त, त्यही घरमा, त्यो कुरा भयो। तर अब अर्को के छ भन्दाखेरि अब बिहान उठ्छ अनि त्यो मान्छे चाहिँ कहाँ जान्छ त? बजार जान्छ, बजार गएर चाहिँ केही कुरा किन्छ। त्यस्तो अवस्थामा चाहिँ अब आछिमे इरनागो सिजाङ एस ओसुल सासुम्निदा भनेको चाहिँ बिहान उठेर बजारबाट कपडा किने भनेपछि इरनास त्यहाँ अलिक मिल्दैन, इरनागो हुन्छ। किन भन्दाखेरि त्यो मान्छे त बजार जान्छ नि अर्को ठाउँ, गो लाग्छ कि त्यस्तो अवस्थामा चाहिँ प्राय प्राय इरनादामा आशा अस नै लाग्छ। तर अवस्था अनुसार हामीले हेर्नुपर्ने हुन्छ, इरनाको पनि हुन्छ ठाउँ सरेर। तर अब कुनै काम भनेको चाहिँ प्रासङ्गिक छ हैन, एउटै लक्ष्यको छ। जस्तो कपडा किनेर पठाइन्छ, पार्सल पठाइन्छ, त्यस्तो अवस्थामा चाहिँ हामी के गरिन्छ त भन्दाखेरि ओसुल सास फनेसुम्निदा, कपडा किनेर पठाएँ, यस्तो अवस्थामा भनेको आशा आशा लाग्छ। अब अर्को छ सिजाङ एस हैन, सिजाङ एस ओसुल सास हैन फोनेसयो फोनेसुम्निदा भन्ने हुन्छ। यसरी एउटै क्रममा अथवा चाहिँ एउटै लक्ष्यले गरिने काम चाहिँ आस अस लगाइन्छ है। यो कुरा हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। अब अर्को छ, अर्को हामीले के कुरा बुझ्छौँ भने यही उदाहरणलाई अलिकति हामीले ध्यान दिउँ। जस्तो विद्यालय जान्छ, विद्यालय गएपछि विद्यालयमै साथीले भेट्छ भने खास हुन्छ हैन, हाक्यो ए खास हुन्छ हैन, विद्यालय गएर छिङ्गुरुल मान्न सुम्निँदा हुन्छ। तर त्यो विद्यालय जान्छ त्यो मान्छे, त्यस पछाडि रिटर्न भएर आउँछ अथवा घरतिर जाँदाखेरि कतै जस्तो अब औषधि पसलको छेउछाउ हैन, फिल्म हलको छेउछाउ, प्लेग्राउन्डको छेउछाउ, खेल मैदानको छेउछाउ, उन्दोङजाङ हैन, त्यतातिर भेट्छ भने चाहिँ त्यतिखेर चाहिँ के हुन्छ त, गो हुन्छ, खागो हुन्छ। यसरी हामीले बुझौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ है यहाँनिर चाहिँ। छिङ्गुवा मान्नस फिजारुल मगसयो, यसको अर्थ भनेको साथीसँग भेट भएर पिज्जा खायौँ भनेको चाहिँ साथीसँग भेट भयो र साथीसँगै पिज्जा खायो, सँगै खायो के। छिङ्गुवा मान्नस छिङ्गुवा पिजारुल मगसयो, मगसुम्निदा। अब यहाँ तल्ल छ छिङ्गुरुल मान्नागो पिजारुल मगसयो भनेको चाहिँ साथीलाई भेटेर हैन पिज्जा खाए भनेको चाहिँ साथीलाई भेट्यो उसले, अनि पिज्जा चाहिँ कहाँ खायो त, कतै गएर एक्लै खायो हैन। साथीलाई भेटेर साथीसँग खाएको होइन, उसलाई साथीलाई पनि भेट्यो अनि पिज्जा कहीँ कतै खायो। यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ त, गो लगाउँछौँ, अप्सन दिन्छ है। फिङखानेमा अप्सनहरू दिएको हुन्छ। हामीले नोटमा हेरौँ। भिएसटीमा आस अस यस हेस जोडिँदा टेन्सको रूप सधैँ एउटै अथवा जहिले पनि वर्तमान कालमा हुन्छ भने भिएसटीमा निका उनिका जोडिँदा टेन्सको रूपलाई ख्याल गर्नुपर्छ। यो कुरा त मैले अर्को भिडियोमा पनि तपाईहरुलाई जे सेयर गरिसकेको थिएँ, त्यही पनि फेरि म रिपिट गर्दैछु। गो भिएसटी प्लस गो र आस अस चाहिँ टेन्स देखाइन्न है, त्यसमा चाहिँ टेन्स लागू हुँदैन भन्ने कुरा बुझिन्छ, त्योभन्दा पछाडिको मात्रै लागू हुन्छ। अब यहाँनिर आस अस यस हेस ए र एकाले। अब यहाँ हेर्नुहोस्, क्रियापदलाई क्रमबद्ध समयअनुसार जोड्दा, अब माथिको कुरालाई पनि अलिकति म दोहोऱ्याउँदैछु। ओसुल सास फनेसयो, कपडा किनेर पठाएँ। अब किन भन्दा यो प्रासङ्गिक कुरा भयो के, किन भन्दाखेरि कपडा पहिले किन्नु त पर्यो अनि त्यस पछाडि पठाउने कुरा भयो हैन। यस्तो अवस्थामा चाहिँ के हुन्छ त, आस अस लाग्छ। यो त बेसी कुरा हो, तपाईहरुलाई थाहा छ। सादामा चाहिँ दा हटेपछि आशा जोडेर सास हो हैन। अब यो त सामान्य नियम भइगयो। यहाँ हामीले बुझ्नुपर्ने धेरै कुराहरू छ। अगाडिको वाक्यले कारण र पछाडिको वाक्यले सोको परिणाम जनाउँदा अथवा किन भनेर पछाडिको वाक्यलाई पढ्दै किन भनेर क्वेसन गर्दाखेरि अगाडिको वाक्यले चाहिँ उत्तर दिन्छ भने, अथवा वा पछाडिको वाक्य अनुसार किन भनेर प्रश्न गर्दा आएमा आस अस खुरेस लाग्छ। आस अस चाहिँ दुई वाक्य सँगै जोड्छ, यसलाई चाहिँ सँगै जोड्छ, तर खुरेस चाहिँ दोस्रो वाक्यको सुरुमा आउँछ। यो भिडियो पनि मैले पहिले नै सुरु गरेको थिएँ हैन, मैले पहिले नै अब सेयर गरेको थिएँ, तर पनि अझै कन्फ्युज हुनुहुन्छ तपाईँहरू हैन। धेरैले मलाई रिक्वेस्ट गर्नुभयो, यो त मैले नै पहिले नै पोस्ट गरिसकेको थिएँ। अब यहाँनिर के भनौँ भन्दाखेरि म अब यसलाई अलिकति तपाईँहरूलाई भनिदिन्छु। अगाडिको वाक्यले कारण जनाउँछ हेर्नुहोस्, र पछाडिको वाक्यले सोको परिणाम जनाउँदा हैन, वा पछाडिको वाक्य अनुसार किन भनेर प्रश्न गर्दा उत्तर आएमा आस अस यस हेस लाग्छ अथवा खुरेस लाग्छ। आस अस चाहिँ दुई वाक्यलाई सँगै जोड्छ, तर खुरेस चाहिँ दोस्रो वाक्यको सुरुमा आउँछ। एउटा वाक्य टुङ्गिन्छ हैन, अनि फुल स्टप हानिन्छ, त्यस पछाडि खुरेस राखेर अर्को वाक्य लेख्ने चलन छ हैन, यो नियम छ। अब यहाँनिर हामी हेरौँ न त उदाहरण। थोइगुन सिगानेनुन छागा छम मिल्लिएस छ्या छरुल थाम्निदा। अब यहाँ के भयो भन्दाखेरि छुट्टी गर्ने बेलामा हैन, छुट्टी गर्ने समयमा गाडी चाहिँ जाम भएर हैन सबवे चढ्छु, जाम हुन्छ अनि त्यही भएर सबवे चढ्छ अरे के। किन सबवे चढ्छौ हैन, छियाछल किन चढ्छौ भनेर सोद्धाखेरि गाडी जाम भएर छागा मिलिएछ हैन। यसरी हामीले बुझ्नुपर्छ। यसरी उत्तर आयो नि त। पछाडिको वाक्यले किन भनेर प्रश्न गर्दा अगाडिको वाक्यले आन्सर दिन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ त? आशा छ। अब अर्को छ थैगुन सिघाने नुन छागा मिल्लिम निदा। अब एउटा वाक्य चाहिँ के भयो त? टुङ्गियो अनि फुल स्टप पनि भयो अनि खुरेसा आयो के, अनि छ्याछरुल थाम्निदा। यसरी मैले पहिले नै तपाईहरुलाई सेयर गरिसकेको थिएँ हैन, अघि माथि पनि भने। अब यहाँ हेर्नुहोस् त, यहाँ खुरेसा हटाइदिन्छ, यहाँ चाहिँ के हुन्छ त? डट ड हुन्छ, डट हैन, यहाँ चाहिँ ड्यास ड्यास हुन्छ हैन, अथवा फिङ खाने खाली ठाउँ। अब यहाँ छ्याछरुल थाम्निदा सबै चढ्छु, किन सबै चढ्छु भन्दाखेरि छागा मिल्लिम निदा, गाडी चाहिँ जाम हुन्छ। हेर्नुहोस् त कति इजी छ, इजी छ नि हैन। यस्तो अवस्थामा आशा छ अथवा खुरेसा लाग्छ। अब अर्को उदाहरण दिउँ। अर्को उदाहरणमा हामीले छिगुमुन फाप्पा स सिगानी अप्सयो। हेर्नुहोस्, एउटा चाहिँ फापुदा, एउटा चाहिँ अप्सयो, दुईटा छ मुन्जाङ यहाँ है। छोटकरीमा मैले भन्दैछु। अहिले चाहिँ व्यस्त भएर समय छैन भनौँ। अब समय छैन, किन छैन भन्दाखेरि फापुदा फापास व्यस्त भएर, यस्तो अवस्थामा आशा लाग्यो हैन, आशा छ। अब यसलाई यही वाक्यलाई तल दुईटा बनाऊ। छिगुमुन फापायो हैन, अनि फुल स्टप माथि जस्तै, अनि खुरेसा लाग्यो, अनि सिगानी अप्सयो। सिगानी किन अप्सयो त, किन छैन भन्दाखेरि छिगुमुन फापायो, फापायो व्यस्त, त्यही भएर खुरेसा लागेको, न खुरनिका लाग्नुपर्ने कुरा बुझ्नुभयो नि। यसरी हुन्छ। एकदम सजिलो नियम छ। तपाईहरुले सुरुदेखि अन्त्यसम्म हेर्दै जानुभयो भने तपाईहरुले मजाले बुझ्न सक्नुहुन्छ। आस यस एस को प्रयोग यी सम्बोधन जनाउने अवस्थाहरूमा पनि हुन्छ। जस्तो हामीले सम्बोधनको शब्दहरू प्रयोग गर्छौँ, माफ गर्नुहोला, छैसोङ हादा, मियान हादा, अब धन्यवाद, खाम्सा हादा, कोमाप्ता, फाङ्गाप्ता, यस्ता शब्दहरू जति छन् यस्तो शब्दहरू आएमा हामीले आस अस सिधै आँखा चिम्लेर लगाउन सकिन्छ। यो भनेको देख्ने बित्तिकै हामीले जान्ने नियम हो, यहाँ हामी झुकिँदैनौँ। जस्तो सिल्सु हेस छैसोगाम निदा, गल्ती गरेकालाई माफी चाहन्छु, आल्लै जुसेर खाम्साम निदा, सिकाइदिएकाले धन्यवाद छ, मान्नस फाङ्गाप्सुम निदा, भेटेर खुसी लाग्यो। हेर्नुहोस् त, यो नियम त सजिलो छ नि, यसमा हामी झुकिँदैनौँ। निका उनिका, ने भएकाले, भएकाले, एकाले तलका सामूहिक जनाउने शब्दहरूले बनेको वाक्यमा यसको प्रयोग गरिन्छ। जस्तो बिउसिदा उप्सिदा let's form हैन, गरौँ खाउँ, रिउल्कायो उल्कायो, खाची आयो अयो ययो हेयो हैन, जस्तो उल्लेयो, रिउल्लेयो उल्लेयो है, सेयो उसेयो भिएसटी प्लस जा, यस्ता सामूहिक जनाउने शब्द प्रोपोजिटिभ सेन्टेन्स अथवा अर्को चाहिँ इम्परेटिभ सेन्टेन्स, त्यस्तो खालको वाक्यहरू छ भने हामीले यो सजिलो नियम निका उनिका लगाइहाल्नुपर्छ। बिउप्सिदा उप्सिदा, नुजसुनिका थेक्सिरुल थाप्सिदा, यी थाप्सिदा आयो नि त बिउसिदा, रिउल्कायो उल्कायो, नाल्सिका छौनिका नोल्ल खाल्कायो हैन, यसरी नोल्ल खाल्लेयो। यसरी सामूहिक दुईभन्दा बढी मान्छेहरू काम गर्छन् भने, काम गर्ने जनाउँछन् भने, अथवा दुईजनाको कुरा हुन्छ भने, खानुहोस् जानुहोस्, यस्तो अवस्थामा चाहिँ के हुन्छ त? निका उनिका हुन्छ।
आयो, अयो, येयो, हेयो है। यस्तो अवस्थामा छदो यागुल साया हानिका यागुके खाची खाए दुईजना जाने भयो। यस्तो अवस्थामा पनि के हुन्छ त? निका उनिका लाग्छ, खाची खाएछ नि। अब सेयो उसेयो खासुए छुङदोक तुइनिका छोसी मासेयो, छुङदोक दुइनिका हुँदैन है, छुङदोक तुइनिका छोसी मासेयो भनेपछि ग्यासले असर गर्ने भएकाले होस पुर्याउन सल्लाह दियो नि हैन, इम्परेटिभ सेन्टेन्समा। अब अर्को छ यी थाना नुन छुङ्यो हानिका खु थाना मिथे छुरुल खुसेयो भनेको चाहिँ यो शब्द महत्त्वपूर्ण भएकाले त्यो शब्दको मुनि अन्डरलाइन गर्नुहोस्, रेखाङ्कित गर्नुहोस्। सेयो आयो नि है। अब भेस्टी प्लस जा आजिक तुगाउनिका थाछिजी आन्थ्रोक छोसी माजा। यस्तो अवस्थामा पनि यहाँ जा आएको छ नि त, भेस्टी प्लस जा छोसी मादाबाट यस्तो अवस्थामा पनि निकाउनिका लाग्छ। ओके, माथिको कुरालाई तपाईँहरूलाई म अलिकति रिपिट गर्दैछु। रिउल्कायो उल्काएर होइन, रिउल गयो अथवा गम्निदा, उल गयो गम्निदामा फरक छ। अब माथिको सामूहिक हुन्छ, यो चाहिँ रिउल गयो भने चाहिँ सिङ्गल एकजनाले गर्ने कुरा हो। अब यहाँ तपाईँहरू झुकिनुहुन्छ खुरनिका र खुरेसमा, खुरमेन खुरन्दै यस्तो अवस्थामा। खोयाङे सङ्गुमुल हारेको हेयो भनेको चाहिँ हारेको हाम्निदा। अब यो चाहिँ आफ्नो जन्मथलोमा चाहिँ के छ त? पैसा पठाउनु छ, रेमिटेन्स गर्नु छ। खुरेस यहाँ अन्डरलाइन छ, खुरेस नेल हाना उनेङ्गे खाल गयो अथवा खाल गम्निदा। अब यहाँनिर चाहिँ हामीले चाहिँ त्यसकारण होइन, त्यसैले चाहिँ भोलि हाना उनेङमा जान्छु। अब यहाँनिर एउटा त बुझिहाल्नुभयो, रिउल गयो अथवा गम्निदा र खाल गयो, खालकायो र खालकायोमा फरक छ है, खालकायोमा फरक छ, रिउल्कायो उल्कायोमा फरक छ। अब यहाँनिर के छ भन्दाखेरि यो सिङ्गल मान्छेले गर्ने हो, त्यही भएर नझुकिनु होला। अर्को अप्सन, दुईवटा अप्सन म तपाईँहरूलाई भन्छु। अर्को के छ भन्दाखेरि भोलि हाना उनेङमा जानेछु, अनि किन जानेछु अथवा जानेछु भनेर सोद्धाखेरि सङ्गोमलाई हारेको हो होइन, रेमिटेन्स गर्नु छ, उत्तर आयो नि त। यस्तो अवस्थामा चाहिँ के हुन्छ त? खुरेस हुन्छ है। तर यहाँ चाहिँ खाल्कायो थियो भने चाहिँ हुँदैन थियो है, फेरि खुरनिका हुन्छ, उत्तरै आए पनि खुरनिका हुन्छ। यो कुरामा कहिले पनि तपाईँहरू कन्फ्युज नहुनु होला। यहाँनिर तल्लो छ, यो राइट भयो, यहाँ राइट चिन्ह छ। अर्को छ खोयाङसँग उसलाई हारेको हे हो होइन, खुरनिका नेल हाना उनेगे खाल गयो खाल गम्निदा रङ हुन्छ। कुरा बुझिहाल्नुभयो। अगाडिको विषयले पछाडिको विषय सम्बन्धी विचार निर्णय जनाउँदा है, यस्ता अवस्थामा निका उनिका वा खुरनिका प्रयोग गरिन्छ। तर निका उनिका लगाउँदा टेन्सलाई ख्याल गर्नुपर्छ। निका उनिका दुई वाक्यहरूको बीचमा आउँछ भने खुरनिका दोस्रो वाक्यको सुरुमा आउँछ। यसले के भन्न खोज्यो त? अगाडिको जस्तो विषय छ होइन, घटना छ, त्यसको बारेमा चाहिँ मात्रै निर्णय अथवा विचार मात्रै व्यक्त गरिन्छ भने परिणाम होइन है, परिणाम भयो भने चाहिँ फेरि हुँदैन, परिणाम भयो भने चाहिँ खुरेसो हुन्छ। आशा छ। विचार अथवा निर्णय मात्र व्यक्त गरिन्छ भने निका उनिका लगाइन्छ। निका उनिका जहिले पनि बिचमा हुन्छ, दुईटा वाक्यको बिचमा हुन्छ होइन। तर खुरनिका अर्थ उस्तै भए पनि खुरनिका चाहिँ एउटा वाक्य सकिएपछि फुल स्टप आउँछ होइन, पूर्णविराम नेपालीमा, त्यस पछाडि अनि खुरनिका हुन्छ, खुरेस जस्तै खुरीको जस्तै हो कि, अनि त्यस पछाडि खुरनिका, अनि त्यस पछाडि मात्रै दोस्रो वाक्य अर्को वाक्य लेखिन्छ होइन, पूर्ण वाक्य लेखिन्छ। गो आशा असललाई टेन्सको रूपमा लेखिँदैन, ख्याल गरिँदैन, तर निका उनिकालाई ख्याल गर्नुपर्छ, जुन माथि मैले भनेको छु। अब हेर्नुहोस्, छिगु मुन छागा माखिनिका छियाछरुल थागो खायो, सबै चढेर जान्छु अथवा जान्छौँ। किन जान्छौँ भन्दाखेरि कारण त आउँछ, तर यहाँनिर इन्टरचेन्जेबल हुन्छ कि आशा असनिका उनिका तल पनि म क्लियर पार्छु। त्यही भएर चाहिँ यहाँ चाहिँ विचार मात्रै व्यक्त गरौँ। गाडी जाम हुन्छ त्यस कारणले गर्दाखेरि चढेर जाउँ है भन्ने एउटा विचार निर्णय मात्र व्यक्त गर्दाखेरि यो आएको हो।
यहाँ भनेको हेर्नुहोस् त, माखिनिका प्रेजेन्ट, खायो प्रेजेन्ट छ हैन। टेन्सलाई हामीले ख्याल गर्नुपर्छ, यो अलिकति अप्ठ्यारो छ। अर्को कुरा यहाँ कारण जस्तो देखिए पनि यो दुइटैलाई थाहा भएको कुरा हो है, बोल्ने र भन्ने लिसनर अनि स्पिकर, वक्ता हुन्छ नि, स्पिकर अनि लिसनर दुवैलाई थाहा भएको कुरा भयो। अब यहाँ यसलाई टुक्राएर हेरौँ। छिगोमन छागा माखेयो, देख्नुभयो नि, एउटा पूर्ण वाक्य, त्यस पछाडि फुल स्टप अनि खुरनिका आयो नि त, निका उनिकाको ठाउँमा, अनि छ्याचरुल थागो खायो। यी यसरी यो दुईटा वाक्यलाई जोडेर यसरी लेखिन्छ, बिचमा आउँछ। यही कुरा हो हामीले बुझ्नुपर्ने। अब अर्को छ अझै, अझै भनेको त पास्ट टेन्समा हिजो भयो नि त। छागा माखे सुनिका छ्याछरुल थागो खासयो। ल हेर्नुहोस् त, past tense past tense, present present, present present, यसरी बुझ्ने हो। अब यसलाई छुट्याउँ, यो वाक्यलाई छुट्याउँ। अझै छागा माखेसयो, यति त हो, फुल स्टप अनि खुरनिका छ्याछरुल थागो खासयो, यति बुझे हामीले पुग्छ। टेन्सलाई हामीले यसरी ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँ फेरि अलिकति दोहोऱ्याउँ माथिको कुरालाई। किन छ्याछरुल चढेर गयो अथवा जानुभयो भन्दाखेरि उत्तर त आउँछ, तर यहाँ विचार मात्रै व्यक्त गरेको हो। त्यही भएर चाहिँ फेङखानेमा आउँदाखेरि अगाडि पछाडि तलमाथि केही अप्सनहरू दिएको हुन्छ, त्यसलाई हामीले ख्याल गर्नुपर्छ। अर्को हेरौँ, यी दुई आशा अस यस हेस र निका उनिकाहरू कतिपय अवस्थामा खेवान खानु इन्टरचेन्जेबल हुन्छ है। अब कसरी हुन्छ, माथि पनि अलिकति चाहिँ थोरै भनेको थिएँ। छागा माखिनिका नुजसयो, गाडी जाम भएकाले ढिलो भएँ। ल हेर्नुहोस्, गाडी जाम भएर ढिलो भयो। अब अर्को छ छागा माखेस नुजसयो, गाडी जाम भएर ढिलो भयो, ढिलो भएँ ढिलो भयो। अब यो दुईटैले उस्तै अर्थ दिन्छ, तर यसको भनाइमा भन्न खोजेको कुरामा चाहिँ फरक पर्छ। अब यो माथि चाहिँ के भयो त भन्दाखेरि वक्ता र श्रोता दुवैलाई थाहा भएको कुरा हो, यो चाहिँ वक्तालाई मात्रै थाहा भयो, भन्ने व्यक्तिले मात्रै थाहा भएको कुरा हो। अब यहाँ अर्को छ सोङ्गाराकी छालिनिका फेङ्वानी खायो भनेपछि औँला काटेकाले फेङ्वान हस्पिटल जान्छु भनेको चाहिँ यो चाहिँ विचार व्यक्त गरियो हैन, विचार फेङ्वानी खायो। अब अर्को छ सोङ्गाराकी छाल्लेस फेङ्वानी खायो भनेपछि किन हस्पिटल जान्छौ भनेर सोद्धाखेरि सोङ्गाराकी छाल्लेस यसरी भयो। यो चाहिँ कारण, यो चाहिँ फेङ्वानी खाए चाहिँ परिणाम, अनि यो चाहिँ सोङ्गाराकी छाल्लेस चाहिँ कारण है। अब यो चाहिँ के भयो, यो विचार, यो भनेको चाहिँ अगाडिको कुनै अवस्था हैन अथवा चाहिँ घटनाको बारेमा हो। यसरी यो चाहिँ विचार मात्र व्यक्त गरियो, यसरी बुझ्नुपर्ने हुन्छ। आफू वक्तालाई मात्र थाहा भएको कुरा भन्दा आस अस यस हेस प्रयोग गरिन्छ भने वक्ता र श्रोता दुवैलाई थाहा भएको कुरा अथवा थाहा हुँदा चाहिँ निका उनाको प्रयोग गरिन्छ अथवा खुरनिका प्रयोग गरिन्छ। माथि नै मैले भनिसकेको छु। अब यहाँ हेर्नुहोस्, सोङ्गारेकी छाल्लेस फेङ्वानी खायो, औँला काटेर अस्पताल जान्छु, वक्तालाई मात्रै थाहा भएको कुरा हो, आस अस छाल्लेस। अब अर्को छ सोङ्गाराकी छाल्लिनिका फ्याङ्वानी खायो भने चाहिँ यो दुवै पक्षलाई थाहा भएको कुरा हो। यति मात्रै हामीले बुझ्ने हो। नाउन प्लस इदा पनि हामीले जान्नुपर्ने हुन्छ। नाउन प्लस गो पहिले हेरौँ। छनन रामेन इगो पाङउल मगुल खयो भनेको चाहिँ म रामेन्द्र पाङ खान्छु। अब अर्को छ नाउन प्लस रास इरास, आस अस जस्तो भएकाले इग फल्ले रास अल्लुन छाबाए थैम निदा, यो कुरा पनि तपाईहरुले बुझिहाल्नुहुन्छ। अब नाउन प्लस निका उनिका पनि हुन्छ भएकाले ओनुरुन छुमारी निका खाच्ची उन्दङुल हाप्सिदा, यसरी हामीले बुझ्ने हो। बिउसिदा आएको छ, त्यही भएर निका उनिका लागो, नभए रास अथवा इरास लाग्थ्यो हैन, त्यो कुरा हामीले बुझ्ने हो।
핑칸에 들어갈 가장 알맞은 것을 고르십시오. 학교에 ड्यास ड्यास 고깃집에 친구를 만났습니다. 학교에 가서 고깃집에 친구를 만났습니다. विद्यालय गएर खोगिचिप मासु पसलमा साथीलाई भेटे। खोगी जीप हुँदैन है, खोगी चिप खास यो मिल्ला जस्तो छ। हाके खानिका खोगिचिबे छिङ्गुरुल मानसुम्निदा भने चाहिँ गएकाले, विद्यालय गएकाले खोगिचिपमा साथीलाई भेटे भनेपछि यो पनि मिल्छ, तर यो चाहिँ विचार व्यक्त गर्नुको लागि, निर्णयको लागि, तर यहाँ त कामै भयो नि त साथीलाई भेट्ने, त्यही भएर यो हुँदैन। अब अर्को छ हाके खागो खोगिचिबे छिङ्गुरुल मान्न सुम्निदा। विद्यालय गएर खोगिचिपमा साथीलाई भेट्छु, यो पनि मिल्ला जस्तो छ। अब अर्को छ हाके खामेन खोगिचिपे छिङ्गुरुल मान्न सुम्निदा। विद्यालय गयो भने हैन, खोगिचिपमा चाहिँ साथीलाई भेटे, यो त मिल्दै मिलेन, त्यही भएर 2 अनि 4 चाहिँ मिलेन। अब 1 र 3, 1 र 3 मा अब आशा कस्तोमा लाग्छ है। आशा भनेको एउटा निश्चित ठाउँ, जस्तो घरमा उठिन्छ अनि टोइलेट गइन्छ अथवा हातमुख धोइन्छ हैन, अथवा खाना पकाइन्छ खाइन्छ हैन, भाँडा माझिन्छ, यस्तो सम्बन्धित काम हैन, सान्दर्भिक काम, यस्तो अवस्था हुँदाखेरि चाहिँ हामीले के गर्छौँ भन्दा आशा लगाउँछौँ। एउटै ठाउँमा काम क्रमशः गरिन्छ भने है, अथवा एउटै उद्देश्यको लागि, जस्तो कि अब कपडा किनेर पार्सल पठाइन्छ भने कपडा पहिले किनिन्छ अनि पठाइन्छ, यस्तो अवस्थामा चाहिँ आशा हुन्छ। अब हेरौँ यहाँ छ कि छैन। विद्यालयमा जान्छ त्यो मान्छे अनि फेरि खोगी चिबे भनेको चाहिँ मासु पसलमा साथीलाई भेट्छ भनेपछि अर्को ठाउँ गयो नि त। विद्यालयमै भेटेको भएदेखि आशा खास लाग्थ्यो, तर त्यो मान्छे विद्यालय गयो अनि घरतिर आउँदा खोगी चिपमा अथवा चाहिँ कतै काममा जाँदाखेरि चाहिँ कुनै ठाउँ विद्यालय गएर फेरि रिटर्न भयो अथवा कतै गयो अर्को ठाउँ जाँदाखेरि चाहिँ नास्ता खानको लागि अथवा कुनै केही चिज खानको लागि जाँदा चाहिँ साथीलाई भेट्यो कि, यो चाहिँ असान्दर्भिक, अलिक मिलेन के, अर्कै ठाउँ गयो, यस्तो अवस्थामा भनेको चाहिँ आशा लाग्दैन। अब फेरि अर्को रुल्स लगाउँ। खोगी चिबे छिङ्गुरुल मानसुम्निदा। खोगी चिपमा किन साथीलाई भेट्नुभयो भनेर गर्दाखेरि विद्यालय गएर भेटेको हो त, विद्यालय गएर त त्यहीँ भेट्नु पर्यो नि त, त्यो कारणले पनि मिलेन। उत्तर आए जस्तो भयो तर त्यहीँ भेट्नु पर्थ्यो नि त, त्यही भएर यसको राइट आन्सर भनेको खागो हुन्छ। किन भन्दाखेरि अब धेरैजना भनेको चाहिँ यो आशा अस र गो अनि निका उनिकामा झुकिएको हुनाले मैले यो भिडियो बनाएको, तपाईहरुलाई यसले धेरै नै सपोर्ट गर्नेछ। अब अर्को छ इ यङवारुल छेमी अप्सुमनिदा, छेमीगा अप्सुमनिदा, छोटकरीमा छेमी अप्सुमनिदा हुन्छ है। अनि एउटा वाक्य टुङ्ग्यो अनि यहाँनिर चाहिँ फुल स्टप अनि खाली ठाउँ छ, अनि अर्को थारोन यङवारुल फोप्सिदा, अर्को फिल्म हेरौँ भनेर भन्दैछ हैन, लेट्स फर्ममा छ। अब यहाँ दुईटा वाक्य छ, दुईटा वाक्य जोडिन्छ, अलग अलग वाक्य छ भने सिङ्गल सिङ्गल वाक्य छ र त्यसलाई जोड्नको लागि हामीले खुरनिका, खुरेस, खुरन्दे, खुरमेन, खुरच्छिमान हैन, यस्ता शब्दहरू हामी खुरमुरो, यस्ता शब्दहरू हामी प्रयोग गर्छौँ। अब जहिले पनि दोस्रो वाक्यलाई आधार मानेर क्वेसन गर्दाखेरि आफूले आफूलाई क्वेसन गर्दा किन अर्को फिल्म हेरौँ भनेर भन्दाखेरि उत्तर अगाडि त आउँछ, तर यहाँ चाहिँ के छ त सामूहिक जनाउने शब्द छ नि त हैन, फोप सिधा let's form छ, त्यही भएर यस्तो अवस्थामा खुरेस होइन है, के चाहिँ लाग्छ त खुर निकाल लाग्छ। यति हामीले बुझ्यो भने हुन्छ, अरू त तपाईहरुले बुझिहाल्नुहुन्छ, सेन्स लाग्दैन। त्यही भएर तपाईहरु झुकिने भनेको 1 र 2 यति मात्रै हो। अघि पनि मैले तपाईहरुलाई भनिहालेँ, अब धेरैजना साथीहरू चाहिँ यो ग्रामरमा झुकिनु हुँदो रहेछ र झुकिनु पनि भएको छ र धेरैले अफर यो भिडियो चाहिँ सर बनाउनु पर्छ भनेर तपाईहरुले भनेको हुनाले मैले यो भिडियो लिएर आएको छु। अझ पनि यति भन्दा तपाईहरुलाई कन्फ्युज भयो भने फेरि सोध्न सक्नुहुन्छ है। अब साम्बनमा जाउँ। यी खामेरा नुन सायुङ बबी ड्यास ड्यास नुकुना सुइकी सायुङ हाल्सु इस इसयो है। खुरेस सारमदुरेगे इङ्गिगा माना है। अब यहाँनिर चाहिँ हामीले के लगाउने त भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब यो खुरेस सारामदुरुगे इङ्गिगा माना त्यसकारण मान्छेहरूको लागि हैन प्रख्यात छ, प्रख्यात छ हैन, प्रख्यात चाहिँ धेरै छ हैन, धेरै प्रख्यात छ भन्न खोजेको हो। अब यहाँ हामीले बुझौँ यी खामेरनुन सायोङ बबी भनेको चाहिँ प्रयोग गर्ने तरिका, प्रयोग गर्ने तरिका। अब यहाँ चाहिँ नुगुना सुइप्के सायङ हाल्छु इस, जो कोहीले पनि सजिलै प्रयोग गर्न सक्छ। किन जो कोहीले प्रयोग गर्न सक्छ भन्दाखेरि अगाडि आन्सर आउने भयो, त्यस कारणले गर्दाखेरि कादारोस मुस्किल कादारोनिका यो पनि हुँदैन, यो दुइटै हुँदैन है। 1 र 2 तपाईहरुले कट गरिहाल्नुहुन्छ। खान्दानेस र खान्दान नानीका है, यो दुईटामा चाहिँ 3 र 4 मा एउटा लगाउनुहुन्छ। किन भन्दाखेरि उत्तर आयो नि, त्यही भएर खान्दानेस, खान्दानेस 3 नम्बर। अगाडि पनि यो मैले भिडियो तपाईहरुले पठाइसकेको छु, फेरि हेर्न सक्नुहुन्छ। 4 नम्बर छिबेस योरुल हेस्सायो खोरन्दे खाम्जारुल सल्दागा सोनुल अनि ड्यास ड्यास यङ्गोरुल फारुगो बेन्दुरुल फुच्चेसायो हैन, फेन्दुरुल फुच्चेसायो भन्छ। अब यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ सिसस फे अस सिसुनिका फेनिका। अब यहाँ हामी एकताल पहिले हेरौँ है, खुरन्दे तर, यहाँ तर छोडिदिउँ, यसलाई छोडिदिउँ, खुरन्दे तर खाम्जारुल सल्दागा सोनुल, अब यो एउटा भयो। यङ्गुरुल फारुगो फेन्दुरुल फुचेसायो भनेको चाहिँ मलम लगाएर ब्यान्डेज गरे, पट्टी बाँधे। अब किन मलम लगाएर पट्टी बाँधौँ भन्दाखेरि त खाम्जारुल सल्दागा सोनुल चाहिँ के भयो त, हल्का तछारियो है, पुरै काटेको होइन, तछारियो। त्यो केले जनाउँछ त भन्दाखेरि हात धोएर त होइन नि, त्यही भएर 1 र 3 तपाईँहरूले छोडिदिनुहुन्छ। कारण चाहिँ कहाँ छ त आससमा फेअस, त्यही भएर यसको एन्सर 2 नम्बर हुन्छ। यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ओके गाइज, अब तपाईँहरूले पछाडि अरू क्वेसनहरू छ है, अरू 3टा क्वेसनहरू छ, त्यो क्वेसनहरू तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् र अन्तिममा तपाईँहरूलाई मैले यसको एन्सर पनि राखिदिएको छु। र यसरी अध्ययन गर्दै जाँदाखेरि अनि कुनै कन्फ्युजन भयो भने तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ।